नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
निर्वाचन आयोगद्वारा ओली र प्रचण्डको नाममा रहेको नेकपा खारेज, फेरि एकता गर्ने भए 15 दिनभित्र उपस्थित हुन आग्रह। गोपाल किराँती र सन्ध्या तिवारीले नयाँ दल दर्ता गराउनु पर्ने।
दुवै दललाई नयाँ नाम सहितको विवरण आयोगमा पेश गर्न 15 दिनको समयावधि दिएर जानकारी गराउने भन्ने निर्णय भएको छ।
आउँदो शनिबार केन्द्रीय कमिटिको बैठक बोलाउने माओवादी केन्द्रको निर्णय, काङ्ग्रेस र जसपासँग छलफल गर्ने, एमालेसँग पनि वार्ता हुन सक्ने।
नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ, तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग वार्ता गर्ने निर्णय गरिएको छ।
यस वर्षको एसईई परीक्षा जेठ 13 गतेदेखि 24 गतेसम्म हुने, समयमै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन शिक्षा मन्त्री श्रेष्ठको निर्देशन।
भारतको उत्तराखण्डका मुख्यमन्त्रीद्वारा राजीनामा, आफ्नो नभई पार्टीका कारण राजीनामा दिएको भनाई।
र प्रधानमन्त्री कप महिला भलिबलको उपाधि एपीएफलाई, मेयर कप क्रिकेटमा पुलिसले आर्मी र बागमतीले एपीएफलाई हरायो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। निर्वाचन आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपा औपचारिक रूपमै खारेज गरेको छ। आज बसेको आयोगको बैठकले 2075 सालको जेठ 23 गते ओली र प्रचण्डको नाममा दर्ता भएको नेकपा खारेज गर्ने निर्णय गरेको हो। आयोगले सर्वोच्च अदालतको आदेश अनुसार केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपा माओवादी केन्द्र बिउताएको छ। यस्तै निर्वाचन आयोगमा अब एमाले र माओवादी केन्द्र नै रहने र उनीहरूको चुनाव चिन्ह पनि सूर्य र गोल घेराभित्रको हँसिया थौडाउने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो।
अदालतको फैसलाबाट एकीकरण हुनु पूर्वको अलग अलग अवस्थामा अथवा साबिककै अवस्थामा कायम रहने देखिएको भनिसकेपछि एकीकरण पूर्वको जे अवस्था उहाँहरूको थियो त्यही अवस्थामा चाहिँ पुगेको छ। र आजको निर्णयले आयोगले थप अवसर दिएको कुरा चाहिँ के हो भने यी दुई दलहरू एकपटक एकीकरण भइसकेको थियो र पुनः एकीकरण हुन चाहन्छन् भने अहिले कायम भएको नाम कायम रहिरहन सक्ने देखिएन। त्यसकारणले नयाँ नाम र नयाँ चिन्ह प्रस्ताव गरेर पुनः एकीकरणमा आउन चाहन्छन् भने 15 दिनको समयावधि चाहिँ आयोगले दिएको छ। सोही अनुसारको पत्राचार पनि उहाँहरूलाई गरिएको छ।
यस्तै अब ओली नेतृत्वको एमाले र प्रचण्ड नेतृत्वको माओवादी केन्द्र फेरि एक हुन चाहेमा केन्द्रीय समितिबाट दल एकीकरण गर्ने निर्णय गरेर एकीकृत दलको नाम र चुनाव चिन्हसहित 15 दिनभित्र निवेदनसहित उपस्थित हुन पनि आयोगले जानकारी गराएको छ। अब गोपाल किराँतीको नाममा दर्ता भएको नेकपा माओवादी केन्द्र र सन्ध्या तिवारीको नाममा दर्ता भएको नेकपा एमाले खारेज हुने र उनीहरूले पार्टीको नाम र चुनाव चिन्ह फेर्न चाहेमा 15 दिनभित्र सम्पर्क गर्न सक्ने आयोगले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नामबाट दुई पार्टी एकीकरण भए पश्चात कानुनले निर्धारण गरेको समयावधि समाप्त भएपछि दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दर्ता भएको अवस्था थियो। उक्त दलहरूको नाम अब कायम रहन सक्ने अवस्था अहिलेको फैसलाले नदेखिएको हुँदा दुवै दललाई नयाँ नाम सहितको विवरण आयोगमा पेश गर्न 15 दिनको समयावधि दिएर जानकारी गराउने भन्ने निर्णय भएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रले पछिल्लो राजनीतिक अवस्थाको निकासको लागि नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपासँग छलफल गर्ने भएको छ। आज बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले संसद, सरकार र राजनीतिक प्रक्रिया र संविधान कार्यान्वयनको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जसपासँग छलफल गर्ने निर्णय गरेको हो। माओवादीले आवश्यकताको आधारमा नेकपा एमालेसँग पनि वार्ताको प्रक्रिया अघि बढाउन सकिने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल, परामर्श, वार्ता गर्ने निर्णय गरेको छ। नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ, तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ।
नेकपा माओवादी केन्द्रको बैठकले फागुन 29 गते अर्थात् आउँदो शनिबार केन्द्रीय कमिटिको बैठक र चैत 1 गते कार्यकर्ता भेला गर्ने निर्णय गरेको छ। नेता श्रेष्ठले सबै पार्टीसँग छलफल गरेपछि मात्रै सरकारले दिएको समर्थनका बारेमा निर्णय गर्ने बताउनुभयो। माओवादी केन्द्रले आजको बैठकमा एमालेमा गइसकेका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी र मणिचन्द्र थापालाई पनि बोलाएको थियो, तर एमाले खेमामा लागेका उनीहरू बैठकमा गएनन्।
ऋषिराज कट्टेलको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीलाई मान्यता दिने सर्वोच्च अदालतको फैसलासँगै नेकपा एमाले र माओवादी केन्द्र बिउतिएका छन्। यो फैसलाले एकतालाई समेत भङ्ग गरिदिएको छ। सर्वोच्चको यो फैसलाले माधव नेपाल समूहलाई प्रचण्डसँगको साथ छाडेर एमालेमै फर्कने र एमाले भित्रै ओलीसँग सङ्घर्ष गर्नुपर्ने बाध्यात्मक अवस्था आइलाग्यो। साथी टेकमान साक्यले माधव नेपाल समूहका पोलिट ब्युरो सदस्य पशुपति चौलागाईलाई तपाईहरूले केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नुभयो, तर सर्वोच्चको फैसलापछि त ओलीलाई नै नेतृत्व मान्नुपर्ने अवस्था आयो नि होइन र भनेर सोध्नु भएको छ।
प्राविधिक कुरा त्यो हिजो बाध्यता थियो, अब अहिले यो बाध्यता छ कि अदालतले नै तिमीहरूका पार्टी फरक फरक छन् भन्ने कुरा गरेपछि त अब कि त नयाँ ढङ्गले पार्टी निर्माणका काममा अलग अर्को ढङ्गले जानु पर्यो। त्यसो भएपछि त अब म अदालतको कुरा मान्दिनँ भन्नु पर्यो। त्यसो भएर उहाँलाई मात्र होइन, उहाँले पनि अरूलाई कारवाही गर्नुभएको थियो। पार्टीभित्र विधि पद्धतिको मुद्दा चाहिँ शक्ति सङ्घर्षमा गएर चाहिँ प्रकट भयो। त्योका ती चिजहरू कमिटीगत रूपले आत्मआलोचना आलोचना गरेर छलफल गरेर बहस गरेर एउटा विधि, एउटा पद्धति, एउटा प्रक्रियामा लानुपर्छ।
अब भनेपछि तपाईँहरू आत्मआलोचना भन्ने शब्द घुसाएर अगाडि बढ्नुहुन्छ?
होइन, आत्मआलोचना त सबैले गर्नुपर्छ। उहाँले कमजोरी गरेकामा उहाँले आत्मआलोचना गर्नुहुन्छ, हामीले गरेका छौँ भने हामीले आत्मआलोचना गर्छौँ।
तपाईँहरूले चाहिँ कसरी आत्मआलोचना गर्नुहुन्छ?
होइन, हामीले कोही कमी गरेका छौँ भने हामीले त कमी त केही गरेका छैनौँ, हामीले संसद विघटन गरेका छैनौँ। हिजोको पार्टी एकता अरूले गरे होइन, पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको हो। जनताको बहुदलीय जनवाद चाहिँदैन भनेर उहाँले नै गर्नुभएको हो। अनि कमिटीहरू विघटन उहाँले नै गर्नुभएको हो। त्यसो भएको हुनाले ती चिजमा कमी थिए भने ती बसेर छलफल गरिन्छ।
तर यो सबै वातावरण तयार हुनुमा त माधव झलनाथ खनालहरू पनि त दोषी हुनुहुन्छ नि, होइन?
त्यही त, कहीँ दोषी छौँ भने त हामी आत्मआलोचना गर्छौँ भनेर त भनेकै छ नि। तर प्रमुख मान्छे मुख्य जिम्मेवार हुन्छ। पार्टी अध्यक्ष उहाँ भएको हुनाले अध्यक्ष र प्रधानमन्त्री, संसदीय दलको नेता तिनटै उहाँ हो। झलनाथ, तपाईँले भनेको माधव झलनाथको तर्फबाट भएका कमी रहेछन् भने हामी पनि आलोचना आत्मआलोचना गरेर अगाडि बढ्छौँ।
अब सत्ता समीकरणको कुराकानी गरौँ न। प्रधानमन्त्री ओलीलाई नै मानेर तपाईँहरू अगाडि बढ्नुहुन्छ कि नयाँ सत्ता समीकरणको लागि थप गृह कार्य गर्नुहुन्छ कि? अब त पार्टी दुईवटा भइसकेपछि बहुमत स्पष्ट कसैको पनि छैन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
नेकपा एमालेको एक्लैको बहुमत छैन। हिजो पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर सरकार बनाएको हो। जसपा समेत पनि सामेल भएको थियो, अब ऊ बाहिरियो। अब अहिले दुईटा पार्टीको सरकार हो। माओवादी केन्द्रले अब कस्तो रोल गर्छ, उसले समर्थन फिर्ता लियो भने प्रधानमन्त्री विश्वासको मत लिन जानुपर्छ, अरूले कसरी जान्छन् अरू राजनीतिक दलहरू। त्यसो भएको हुनाले अब सत्ता समीकरण भने त माओवादी केन्द्रले के रोल गर्छ त्यसमा निर्भर गर्छ।
माओवादी केन्द्रले त समर्थन फिर्ता गर्ने कुरा गरिसकेका छ।
समर्थन फिर्ता गर्यो भने अब नयाँ ढङ्गले फेरि छलफल गर्नुपर्छ। छलफल गर्दाखेरि उसले समर्थन फिर्ता गरे पनि फेरि दुईटा पार्टीको बिचमा सहमति गरेर अगाडि बढ्न सकिन्छ।
केपी ओलीको कदम असंवैधानिक भनेर तपाईँहरूले नै भन्नुभयो, अब केपी ओलीकै नेतृत्वमा जाने कि अर्को व्यक्तिलाई अगाडि सार्ने?
अब कोसिस त अब फरक ढङ्गले जाने गरिकन होला छलफल। अब
तर तपाईँहरूले केपी ओलीको कदम असंवैधानिक हो भनेर भन्नुभयो, फेरि उहाँहरूलाई नै अध्यक्ष मानेर अगाडि बढ्दै हुनुहुन्छ, होइन?
त्यो त असंवैधानिक त भनिकन हामी सङ्घर्षमै गयौँ होइन, त्यसलाई स्थापित पनि गर्यौँ। त्यो असंवैधानिक थियो भन्ने कुराको त स्थापित पनि गर्यौँ नि त। सर्वोच्च अदालतले त्यसलाई फैसला गरेरै असंवैधानिक भनिदियो। त्यसो भएको हुनाले त्यो संवैधानिक थियो, त्यो महान थियो त भन्दै भन्दैनौँ नि हामी।
फरक फरक बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अब ती सबै कुराहरूलाई बिर्सेर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, पर्यो त अब बाध्यता त्यही बनाइदियो। अदालतले फैसला गर्नुपर्ने मुद्दाभित्र थिएन नि, यी चिज गर्नुपर्ने थिएन, बेग्लै विषयको माग थियो, तर अदालतले यो ठाउँमा पुर्याइदियो। अब अदालतले गरेको कुरालाई हामीले सम्मान गर्ने कुरा त छँदैछ।
पुनरावलोकनको प्रयास गर्नुहुन्न तपाईँहरू?
पुनरावलोकनको प्रयास हुन्छ, जान्छ पुनरावलोकनमा।
तपाईँहरू फेरि माओवादी केन्द्रसँग एक हुने सम्भावना हो कि होइन?
अब त्यसको निम्ति चाहिँ त्योभन्दा नि त्यस बेलामा जुन परिस्थिति बन्छ सबैलाई मिलाएर लिएर जाने, पार्टी एक बनाएर लिएर जाने प्रयत्न हुन्छ हाम्रो।
तर अध्यक्ष ओली एवं प्रधानमन्त्री त पुनरावलोकनको पक्षमा देखिनुहुन्न नि, होइन?
होइन, उहाँ नदेखिए नि अदालतले गरिदिएपछि त उहाँ त संसद विघटनको पक्षमा हुनुहुन्छ नि, तर संसद बहाली भएपछि त त्यसलाई स्वीकार गर्नुभयो नि। त्यसकारण अदालतले गरेका फैसलालाई सबैले स्वीकार गर्नुपर्छ, उहाँले पनि गर्नुहुन्छ।
तपाईँहरूले मान्ने अनि उहाँहरूले पुनरावलोकन गर्नको लागि चाहिँ स्वीकार नगर्ने भन्ने खालको वातावरण बन्यो भने
केपी ओली मुडमा नदेखिए।
के र नै छैन नि, के अदालतले त्यो फैसला गरिदियो भने हामी मिलाएर लिएर जान्छौँ।
उहाँ हुनुहुन्थ्यो माधव नेपाल समूहका पोलिट ब्युरो सदस्य पशुपति चौलागाई। यसैबीच जनता समाजवादी पार्टीले सांसद रेशम चौधरीको रिहाई, संविधान संशोधन लगायत मुद्दालाई सम्बोधन गर्ने पक्षलाई सरकार गठनमा समर्थन गर्ने संकेत गरेको छ। जसपाको आज बसेको संसदीय दलको बैठकले आफ्ना एजेन्डालाई केन्द्रमा राखेर छलफल अघि बढाउने निर्णय गरेको हो। चौधरीको रिहाई, थरुहट आन्दोलनका मुद्दा फिर्ता, संविधान संशोधन लगायतका सबै सवाललाई केन्द्रमा राखेर छलफल गर्ने र माग सम्बोधन हुने आधार भएपछि मात्रै पार्टीले सरकार गठनबारेको निर्णयमा पुग्ने सांसद राजेन्द्र महतोले जानकारी दिनुभयो। यसपटक उधारो सहमति नहुने उहाँले स्पष्ट पार्नुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले निर्वाचन आयोगद्वारा ओली र प्रचण्डको नाममा रहेको नेकपा खारेज, फेरि एकता गर्ने भए 15 दिनभित्र उपस्थित हुन आग्रह, आउँदो शनिबार केन्द्रीय कमिटिको बैठक बोलाउने माओवादी केन्द्रको निर्णय, काङ्ग्रेस र जसपासँग छलफल गर्ने, एमालेसँग पनि वार्ता हुन सक्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा जेठ 13 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले आउँदो जेठ 13 गतेदेखि 24 गतेसम्म परीक्षा गर्ने निर्णय गरेको बोर्ड सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। कोरोनाका कारण ढिलो गरी परीक्षा हुन लागेको हो। यसअघि चैत महिनामा एसईई को परीक्षा हुँदै आएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले समयमा नै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन पनि निर्देशन दिनुभएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमन गर्दै मन्त्री श्रेष्ठले केन्द्रले विद्यार्थीलाई समयमा पुस्तक दिन नसकेको आलोचना धेरै आउने गरेको भन्दै अब त्यस्तो गुनासो आफूले सुन्न नचाहेको समेत बताउनुभयो। कुनै पनि हालतमा विद्यार्थीलाई पाठ्यपुस्तक अभाव हुन नदिने गरी प्रकाशन गर्न र पहिले दुर्गम ठाउँमा पाठ्यपुस्तक पठाउन उहाँले निर्देशन दिनुभएको छ। नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने भएकोले समयमा नै पाठ्यपुस्तक विद्यार्थीका हातमा पुग्नुपर्नेमा उहाँको जोड छ। यसैगरी शिक्षा मन्त्री श्रेष्ठले जनक शिक्षा सामग्री केन्द्रलाई मतपत्र छाप्न पनि तयारी अवस्थामा रहन आग्रह गर्नुभएको छ। मन्त्री श्रेष्ठले सरकारले चुनाव चाहेको र जुनसुकै बेलामा चुनाव हुन सक्ने भन्दै मतपत्र छापेर दिन सक्ने अवस्थामा रहनुपर्ने बताउनुभयो।
कर्णाली नदीमा बेपत्ता भएका दैलेखका एकै परिवारका 5 जना मध्ये 4 जनाको शव भेटिएको छ। बेपत्ता एकजनाको खोजी भइरहेको छ। 3 छोरी र एक छोरासहित कर्णालीमा बेपत्ता भएकी दैलेख 8-20 नगरपालिका 3 निमायलकी 35 वर्षकी सुकी बडुवाल र छोरा 10 वर्षका ललितको शव आज भेटिएको दैलेखका प्रहरी इन्चार्ज प्रहरी नायब परीक्षक अनुपम श्रेष्ठले जानकारी दिनुभयो। आमा छोराको शव अछामको पञ्चदेवल विनायक नगरपालिका 4 कर्णालीको किनार बेलखेतमा फेला परेको हो। 15 वर्षकी छोरी कल्पना र 12 वर्षकी छोरी सरिता बडुवालको शव हिजो भेटिएको थियो। 5 वर्षकी छोरी रजनी बडुवालको अवस्था अझै थाहा हुन सकेको छैन। दैलेख र अछामको प्रहरी र गोताखोरको टोलीले खोजी गरिरहेका प्रहरी नायब परीक्षक श्रेष्ठले बताउनुभयो। सुकेका श्रीमान मानसिंह बडुवाललाई प्रहरीले पक्राउ गरेको छ। कर्णाली प्रदेश प्रहरी इन्चार्ज डीआईजी बसन्त कुमार पन्त सहितको टोलीले बिहान घटनास्थल पुगेर आवश्यक जानकारी समेत लिएको छ।
यस्तै पृथ्वी राजमार्गको धादिङ बेनीघाटबाट त्रिशुली नदीमा ट्रक खस्दा दुईजनाको ज्यान गएको छ। काभ्रेको बनेपा नगरपालिका नालाका चालक 45 वर्षका विष्णु घिमिरे र सहचालक 28 वर्षका सुमन सञ्जेलको ज्यान गएको प्रहरीले जनाएको छ। रूपन्देहीबाट सिमेन्ट बोकेर काठमाडौँका लागि छुटेको लु 1 ख 7763 नम्बरको ट्रक त्रिशुली नदीमा खसेको इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक भोजराज पाण्डेले बताउनुभयो।
मस्तिष्कघात भई फागुन 14 गते शुक्रबार नर्विक अस्पतालमा भर्ना हुनुभएका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्था फेरि गम्भीर देखिएको छ। जोशीलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। जोशीको स्वास्थ्य अवस्थामा सुरुका केही दिनमा राम्रो सुधार भए पनि गएको शनिबारदेखि 81 मुटुको चाल र श्वास प्रश्वासमा समस्या आएको उपचारमा संलग्न डाक्टर राजीव झाले बताउनुभयो। आज उहाँको स्वास्थ्य अवस्था स्थिर तर जोखिमपूर्ण नै देखिएको झाले बताउनुभयो। मस्तिष्कघात हुँदा रक्तस्राव भई जोशीको टाउकोमा रगत जमेको थियो।
पछिल्लो 24 घण्टामा थप 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2715 जनाको PCR परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,74,869 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 60 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,987 पुगेको छ। नेपालमा अहिले 870 जना सक्रिय संक्रमित छन्। संक्रमणका कारण थप एकजनाको ज्यान गएको छ। अहिलेसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3012 पुगेको छ।
वसन्त ऋतुको आरोहणको लागि अनुमति दिने क्रम सुरु भएको छ। पर्यटन विभागले आउँदो वसन्त ऋतुको आरोहणका लागि आज पहिलो अनुमति दिएको जनाएको छ। विभागका अनुसार नुप्से हिमाल आरोहणका लागि क्यानाडाको एक समूहले अनुमति लिएको हो। अनुमति लिनेमा 4 जना पुरुष रहेका विभागकी निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। अनुमति बापत विभागले 2400 अमेरिकी डलर अर्थात् 2,69,000 रुपैयाँ रोयल्टी सङ्कलन गरेको छ।
यसैबीच पर्यटन विभागले सन् 2021 को हिमाल आरोहण सिजन थप व्यवस्थित गर्ने भएको छ। आरोहणलाई व्यवस्थित बनाउन विभागले 11 बुँदे निर्देशन पनि जारी गरेको छ। विभागको निर्देशिका अनुसार अब पर्वतारोही दल र दलका सदस्यले सम्बन्धित आरोहण दलका गतिविधि बाहेक अरू फोटो भिडियो खिच्ने र प्रचार प्रसार गर्न पाइने छैन। आरोहण एजेन्सीका तर्फबाट पर्वतारोहण सम्बन्धी काम गर्नको लागि आधिकारिक व्यक्ति तोकेर पठाउनु पर्नेछ। पर्वतारोहण बाहेक अन्य गतिविधि गर्नुपर्ने भएमा विभागको अनुमति लिनुपर्नेछ। यस्तै आपतकालीन उद्धार गरिएका पर्यटकलाई स्रोत साधनले भरिपूर्ण अस्पतालमा लैजानु पर्ने पर्यटन विभागले जनाएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से 23 अङ्कले घटेको छ। होटल, जलविद्युत र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर घटेपछि नेप्से 23.22 अङ्कले घटेर 23.22 अङ्कले घटेर 2461.88 बिन्दुमा झरेको छ। आज कारोबार रकम पनि 5 अर्ब रुपियाँ भन्दा कममा सीमित भयो। 210 कम्पनीका 1,24,82,000 किता सेयर 4 अर्ब 75 करोड 27 लाख रुपियाँमा किनबेच भए।
राप्ती लोकमार्ग अन्तर्गत जीर्ण बन्दै गएको दाङ सल्यान सडक खण्डको आज स्थलगत अनुगमनसहित छलफल भएको छ।
गुल्मीको सदरमुकाम तमघासमा गाडी चोरीमा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। बजार क्षेत्रबाट पार्किङ गरेका जीप र मोटरसाइकल चोरी गरेको आरोपमा एकजना पक्राउ परेका हुन्।
महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 6 किसान नगरमा बस्तीकै छेउमै बालुवा गिट्टी कर्सर उद्योग सुरु हुन लागेपछि स्थानीय महिलाले विरोध जनाएका छन्।
हेटौँडाको चुरिया माईमा बनेको दक्षिण एसियाकै पहिलो मानिएको सुरुङका निर्माणकर्ता दिल्लीजङ थापाको अर्धकदको शालिग अनावरण गरिएको छ।
मेरो पनि भन्नु छ।
राष्ट्रिय सभा सदस्य कोमल ओलीले एमालेका नेता रघुजी पन्त विरूद्ध गाली बेइज्जतीको मुद्दा दर्ता गराएको खबरमा प्रेमदत्त भट्ट लेख्नुहुन्छ, नेताहरूले आफू बोल्दा के बोल्दैछु भन्ने पत्तो पाउँदैनन्, बोलेपछि पछुताए जस्तो गर्छन्। खासमा रघुजी पन्त एउटा पात्र मात्रै हुन्, महिलालाई गलत नजरले हेर्नेहरू धेरै छन् यहाँ। सुमन जीसीलाई नेपाली राजनीति देखेर दिक्क लागेको छ। उहाँ लेख्नुहुन्छ, नेपालको राजनीति सधैँ यस्तै अस्थिर नै रहने हो भने न विकास न निकास नै पाउनेछौ। परदेशिनीहरूको आफ्नै कथा छ, देशमै बसेर केही गर्छु भन्नेको आफ्नै व्यथा छ। नागरिकले चाहेको स्थिर राजनीति अनि विकास हो, तर अहिले अध्यक्ष र प्रधानमन्त्रीमै अड्किरहेको छ नेपाली राजनीति। एसईई परीक्षा जेठ 13 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने उज्यालोको खबरमा राजेन्द्र राणाभाट लेख्नुहुन्छ, परीक्षा मर्यादित र नियम अनुसार सञ्चालन होस्। सबै विद्यार्थीहरूको भौतिक उपस्थितिमै परीक्षा सञ्चालन हुनुपर्छ। यसपटकको एसईईमा सहभागी हुन तयार सबै विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 1660 01 555 66मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब विदेशको खबर। भारतको उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। उहाँले राज्यपाल बेबी रानी मौर्यलाई आफ्नो राजीनामा बुझाउनु भएको हो। राजीनामा बुझाएपछि उहाँले राजीनामा बुझाउने आफ्नो नभई पार्टीको निर्णय भएको समेत बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। उहाँले राजीनामाका विषयमा जानकारी दिन भोलि सबै सांसदहरूको बैठक समेत बोलाउनु भएको छ। भारतीय जनता पार्टीको तर्फबाट मुख्यमन्त्री बनेका रावत केही दिनदेखि राजीनामाको दबावमा हुनुहुन्थ्यो। सन् 2000मा गठन भएको उत्तराखण्ड राज्यमा अहिलेसम्म 8 जना मुख्यमन्त्री बनिसकेका छन्। 70 सदस्यको उत्तराखण्डको विधानसभामा अहिले भाजपाका 56, काङ्ग्रेसका 11 र 2 जना स्वतन्त्र विधायक छन्। एक सिट खाली छ। बहुमत भए पनि पार्टीभित्रको असन्तोषका कारण उहाँलाई पदबाट राजीनामा गर्न लगाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भाजपाले मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतका कारण उत्तराखण्डका मानिसमा सरकारप्रतिको धारणा नकारात्मक बनेको आरोप लगाएको छ।
नेपाल दर्पणमा अब खेल खबर। प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। नेपालगञ्ज रङ्गशालाको कबर्ड हलमा भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ च्याम्पियन बनेको हो। एपीएफले 25-22, 25-21 र 25-19ले जितेर उपाधि उचालेको हो। एपीएफले 5 लाख रुपियाँ पुरस्कार पाएको छ।
शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज भएका खेलमा श्री भगवती र श्री कुमारीले जितेका छन्। ललितपुरको सात बाटोमा रहेको एन्फा मैदानमा भएको पहिलो खेलमा श्री भगवतीले बोइज युनियनलाई 2-1ले हराएको हो। श्री भगवतीका नवराज गुरुङ र प्रज्वल थापा मगरले 1-1 गोल गरे। बोइज युनियनका टङ्कबहादुर स्याङतानले एक गोल फर्काए। यस्तै एन्फा मैदानमै भएको दोस्रो खेलमा श्री कुमारी क्लबले टुसाल युथ क्लबलाई 4-0ले हराएको छ। श्री कुमारीका आशिष राईले 2 तथा सन्तोष कुमार सिंह र विवेक पुनले 1-1 गोल गरे।
काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेटमा आज भएका खेलमा पुलिस र बागमतीले जितेका छन्। किर्तिपुर मैदानमा भएको खेलमा बागमतीले एपीएफलाई 27 रनले हराएर पहिलो जित निकालेको छ। बागमती प्रदेशले दिएको 234 रनको लक्ष्य पछ्याएको एपीएफ 44 ओभर 5 बलमा अल आउट हुँदै 206 रनमा समेटियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 233 रन बनाएको थियो। यस्तै मूलपानीमा भएको खेलमा नेपाल पुलिस क्लबले आर्मीलाई 3 विकेटले हराएको छ। 88 रनको लक्ष्य पाएको पुलिसले 18 ओभर 3 बलमा 7 विकेट गुमाएर भेटायो। पुलिसले आर्मीलाई हराएर दोस्रो जित निकालेको हो भने प्रतियोगितामा आर्मीको दोस्रो हार हो। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 30 ओभर 1 बलमा अल आउट हुँदै 87 रन बनाएको थियो।
र च्याम्पियन्स लिग फुटबलको अन्तिम 16 अन्तर्गत दोस्रो लेगका खेल आजदेखि सुरु हुँदैछन्। राति 1:45 बजे हुने खेलमा इटालियन क्लब युभेन्टसले घरेलु मैदानमा पोर्चुगिज क्लब पोर्टोसँग खेल्दैछ। आज युभेन्टस जित्नै पर्ने दबावमा छ। पहिलो लेगमा 2-1ले हारेको युभेन्टसले अन्तिम 8मा स्थान बनाउन कम्तीमा 1-0 गोलले जित्नै पर्ने बाध्यता छ। युभेन्टसलाई क्रिस्टियानो रोनाल्डोको ठूलो भरोसा रहेको छ। अर्को खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्ड र स्पेनिस क्लब सेभिया खेल्दैछन्। पहिलो लेगमा 3-2ले विजयी भएको डर्टमन्डलाई अन्तिम 8मा पुग्न बराबरी खेले पनि पुग्नेछ। सेभियालाई भने कम्तीमा 2-0 को जित आवश्यक रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
निर्वाचन आयोगद्वारा ओली र प्रचण्डको नाममा रहेको नेकपा खारेज, फेरि एकता गर्ने भए 15 दिनभित्र उपस्थित हुन आग्रह।
आउँदो शनिबार केन्द्रीय कमिटिको बैठक बोलाउने माओवादी केन्द्रको निर्णय। काङ्ग्रेस र जसपासँग छलफल गर्ने, एमालेसँग पनि वार्ता हुन सक्ने।
यस वर्षको एसईई जेठ 13 गतेदेखि 24 गतेसम्म हुने समयमा नै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन शिक्षा मन्त्री श्रेष्ठको निर्देशन।
भारतको उत्तराखण्डका मुख्यमन्त्रीद्वारा राजीनामा, आफ्नो नभई पार्टीका कारण राजीनामा दिएको भनाई।
र प्रधानमन्त्री कप महिला भलिबलको उपाधि एपीएफलाई, मेयर कप क्रिकेटमा पुलिसले आर्मी र बागमतीले एपीएफलाई हराए।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।